खुसी छु। एउटा कसरी बयान गर्ने, अब राम्रो लाग्छ। अब समन फ्रम नेपाल, अब जसले चाहिँ पहिलो दिन अब यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा पाइला टेक्दा चाहिँ एउटा सपना देखाएको थियो राम्रो गर्ने कन्ट्रीको लागि, र आज यहाँसम्मको यात्रामा चाहिँ यो रेकर्ड्सहरू आउनु अब भनेको अब तपाईँले राम्रो मनले राम्रो सोचले अब अगाडि बढ्नुहुन्छ भने सबै कुराहरू राम्रो तरिकाले अलाइन हुँदै जान्छ। र I guess बयान गर्न सकिँदैन, किनभने धेरै धेरैजनाको यसमा हात छ, टिममेट्सहरूदेखि सपोर्टिङ स्टाफ जतिले पनि सहयोग गर्नुभएको छ, plus family, all the well wishers, तपाईँहरू सबैजना होइन। एकदम खुसी लाग्छ यो जर्नीको पार्टमा सबैजनालाई समेटेर अगाडि बढ्न सकेँ र यो रेकर्ड चाहिँ भएको छ। अब होपफुली आउने समयमा अझै अझै राम्रो गर्न सकौँ।
तपाईँलाई सायद रेकर्ड बन्दैछ भन्ने थाहा थियो कि जस्तो पनि लाग्यो, सेलिब्रेसन एउटा किसिमको थियो होइन, पिच ढोक्नुभयो त्यो सेलिब्रेट ठ्याक्कै त्यही बेलाको मोमेन्ट चाहिँ कस्तो थियो भनिदिनुहोस् न अलिकति।
होइन, त्यो रेकर्ड भन्दा पनि त्यो बेलामा त्यो विकेट चाहिँ एकदम इम्पोर्टेन्ट पनि थियो। अब सुन्न सुगन्ध भनौँ न, त्यो त्यस्तो भयो। अब त्यति बेला त्यो रेकर्ड पनि भइहाल्यो, तर मेन चाहिँ अब उहाँहरूको तर्फबाट खेलिराखेको बेलामा आजको कन्डिसनमा ब्रेन्डन म्याकमुलनले एकदमै राम्रो ब्याटिङ गरिराख्नु भएको थियो। सो त्यो विकेट लिन पाउनु र साथै अब त्यो रेकर्ड पनि हुनु भनेको अब स्वाभाविक कुरा हो, जसलाई पनि एकदम खुसी लाग्छ। तपाईँले आफ्नो कन्ट्रीको लागि केही गर्न सक्नुहुन्छ भने एकदम खुसी नै हुन्छ, जसलाई पनि हुन्छ। And then lot of credit goes to जति पनि टिममेट्सहरू हुनुहुन्छ हाम्रो सबैजनाहरूलाई, किनभने अब जुन साथ पाइरहेको छु, जुन एकअर्काप्रतिको हाम्रो माया, सद्भाव, सम्मान छ, जुन भावनाहरू हामी एकअर्काको लागि राख्छौँ, त्यो चाहिँ एकदम उच्च भनौँ न उच्च स्तरको छ हाम्रो टिमभित्र। र सायद त्यसैको पनि एउटा कारण होला कि हामी अहिले पछिल्लो केही समयमा राम्रो गरिरहेको।